मलेसिया आउनको लागि तपाईहरु बाटो कुरिराख्नु भएको थियो, अब सायद कुर्नु पर्दैन होला, किनकि मलेसिया सरकारले सम्पूर्ण सेक्टरमा मलेसिया आउनको लागि सबै सेक्टरमा कम्पनी लाइनमा अन्य अन्य लाइनमा डिमान्ड खोलेको छ, जुन कि म तपाईलाई अगाडि यसै भिडियोमा देखाउने छु हाम्रो नेपाल एमबीसीको पोस्ट के भनिरहेको छ भनेर। ढिला नगरी विषयवस्तुतर्फ लागौँ। Hello everyone, welcome back my official YouTube channel ROE touch एसएनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला र साथै भिडियो हेरी भिडियो कस्तो लाग्यो भनेर एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियोमा लाइक पनि गरिदिनु होला। कुन कुन सेक्टरमा मलेसिया सरकारले नेपाली कामदारको लागि काम खोलेको छ र डिमान्ड जानेवाला छ, म सम्पूर्ण जानकारी यसै भिडियोमा दिन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला है। ढिला नगरी म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ गरेर तपाईहरुलाई म देखाइदिरहेको छु। ल है साथीहरू, म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु र म तपाईहरुलाई त्यो देखाउन गइरहेको छु नेपाल एमबीसीले जारी गरेको पत्र है। ल यही नै रहेको छ यहाँ मलेसिया नेपाली राजदूतावासले जारी गरेको पत्र है। मागपत्र स्वीकृति सम्बन्धी सूचना नोटिस पत्र रहेको छ। मलेसिया सरकारबाट प्राप्त भएको जानकारी अनुसार देहाय बमोजिमको क्षेत्रहरूमा अर्को सूचना प्राप्त नभएसम्मका लागि मागपत्र खुला भएको बेहोरा सम्बन्धी सबैमा जानकारी गराइन्छ है। अब सर्भिसहरू सेक्टरहरू कुन कुन सेक्टरमा खुलेको छ भन्नुपर्दाखेरि होलसेल एन्ड रिटेलमा है, होलसेल एन्ड रिटेल अनि ल्यान्ड वेयर हाउसिङ भनेर छ, ल्यान्ड वेयर हाउसिङ, अनि अर्को छ सेक्युरिटी गार्ड, अनि फेरि अर्को छ बबर्स र गोल्डम्यान्स एन्ड टेक्सटाइल। टेक्सटाइल भन्नाले अब गार्मेन्ट कम्पनीहरू भयो, अनि बर्बर्स भनेर त्यो फुड कम्पनीहरू भयो, र गोल्डमिथ भनेपछि त्यही इलेक्ट्रोनिक्स सम्बन्धी पर्छ है यो कम्पनीहरू। अनि अर्को यहाँ मुनि टेक्सटाइल छँदैछ, लाइभ स्टक छ है। यो नै रहेको छ है नेपाली राजदूतावासले अस्ति भर्खर वैशाख 12 गते 15 अप्रिलको यो सूचना जारी गरेको छ है साथीहरू। र त्यसकै यो इङ्ग्लिस कपी हो, इङ्ग्लिसमा यो लेखेको छ। म यो दुइटै पेपर यो भिडियोमा तपाईहरुलाई पोस्ट गरिदिन्छु, मोबाइल रोटेट गरेर हेर्नुहोला है साथीहरू। अब छिट्टै नै डिमान्डहरू गइरहेको छ राम्रो राम्रो कम्पनीको, र मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला बेल आइकन प्रेस गरेर। डिमान्ड लेटर जाने बित्तिकै म फुल भिडियो बनाएर तपाईहरुको लागि पोस्ट गर्नेछु फुल जानकारीको साथै। यो होइन कि डिमान्ड लेटर गयो र म त्यतिकै भिडियो बनाइदिन्छु, त्यो होइन। म त्यो कम्पनीमा पत्ता लगाएर फोन गरेर बुझेर राम्रो छ कि छैन भनेर सबै इन्फर्म कलेक्ट गरेर अनि म मात्रै भिडियो बनाएर तपाईहरुको लागि पोस्ट गर्नेछु है। आजको भिडियो यही नै रहेछ है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु है, र फेरि पनि म नेक्स्ट भिडियो लिएर आउनेछु छिटै नै। अर्को पनि डिमान्ड लेटरहरू आउनेवाला छ छिट्टै है, एक दुई दिनभित्रमै राम्रो राम्रो डिमान्ड लेटर आउँछ। तपाईहरुको अब मलेसिया आउने साथीहरूको लागि चाहिँ अब प्रतीक्षा गर्नुभएको थियो नि, अब त्यो प्रतीक्षा गरिराख्नु पर्दैन, छिट्टै नै अब डिमान्ड लेटर जाँदैछ, तपाईहरु इन्टरभ्यू दिनुहोला र इन्टरभ्यू दिइसकेपछि के कस्तो हुन्छ प्रोसेस गरेर आउनुहोला है। अहिले मलेसियामा 1700 बेसिक पनि भइसकेको छ, त्यही भएर छिट्टै आउनुहोला र कमाउनु होला र छिट्टै घर फर्किनु होला है। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा है।